Hello, namaste everybody. Today in this video I am going to discuss the curve sketching or curve tracing of mathematics of class 11 for 2 plus 4 marks. विद्यार्थी भाइ बहिनीहरू, कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरू विशेष गरी यो टपिकलाई अलिकति गाह्रो मान्ने गरेका छन्। यो अलिकति नयाँ खालको टपिक, पुरानो कोर्समा नभएको र अहिले नयाँ कोर्समा चाहिँ थपिएको टपिक हो, जसमा चाहिँ कर्भको नेचर र यसलाई कसरी कर्भ चाहिँ ग्राफमा कसरी ट्रेस गर्ने अर्थात् स्केच गर्ने भन्ने कुराहरू हामी यहाँ गर्छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ यो ट्रेन्डिङ अन म्याथ्स युट्युब च्यानलको अर्को भिडियोमा। सम्पूर्णलाई हार्दिक स्वागत र सुरु गर्छु मैले यो भिडियोलाई। मैले भनिहालेँ यो टपिक चाहिँ अरूभन्दा अलिकति फरक टाइपको, अलिकति कर्भको नेचरहरूको बारेमा स्टडी गर्छौँ यसमा हामीले। त्यसो भएर अलिकति विद्यार्थीहरूले गाह्रो मान्छन् मैले भनिसकेँ। यसैलाई अलिकति सफ्ट बनाउनको लागि, अलिकति सजिलो बनाउनको लागि मैले सकेसम्म प्रयास गर्दैछु। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, नबुझेको केही छ भनेदेखि कमेन्ट गरी आफ्नो प्रतिक्रिया, आफ्नो जिज्ञासाहरू राख्ने कोसिस गर्नुहोला। म सुरु गर्दैछु कर्भ ट्रेसिङ अर्थात् कर्भ स्केचिङ भन्ने टपिक। यसभित्र हामीले विशेष गरी कन्सेप्ट अर्थात् मिनिङ चाहिँ कस्तो छ, अर्थात् यसको के हो त, अब कर्भ स्केचिङ भनेको के हो भन्ने चिजहरूबाट म स्टार्ट गर्दैछु यहाँ। Concept or meaning of curve tracing अर्थात् कर्भ स्केचिङ अनि यसको प्रोसिड्योर कस्तो हुन्छ भन्ने चिजहरू म भन्न जाँदैछु। यसमा मैले यहाँ अलिकति curve sketching or tracing is a drawing, यो केही पनि होइन, हामीलाई एउटा टाइपको कुनै टाइपको इक्वेसन, फङ्सन, कर्भ, अब जसरी बुझ्दा पनि इक्वेसन दिएको हुन्छ कुनै पनि कर्भलाई अर्थात् कुनै पनि स्ट्रेट लाइनलाई हुनसक्छ, लिनियर कर्भ हुनसक्छ, ट्रिगोनोमेट्रिक इक्वेसनहरू हुनसक्छ, जस्तोसुकै फङ्सनहरू हुनसक्छ, अर्थात् जसलाई चाहिँ हामीले ग्राफमा प्लट गर्न सक्छौँ है त। त्यस्ता खालका इक्वेसनहरूलाई नै अब हामीले इक्वेसन भनौँ, ग्राफ भनौँ, फङ्सन भनौँ, जसरी बुझ्दा पनि भयो, जस ग्राफमा रिप्रेजेन्ट गर्न मिल्ने भनेर बुझ्दा हुन्छ। त्यस्तो खालको विशेष गरी नेचर कस्तो हुन्छ यहाँ अहिले भन्दैछु म। Curve sketching or tracing is a drawing of rough sketch. यो रफ स्केच हो। अब एक्ज्याक्ट स्केच कस्तो हुन्छ भनेपछि त हामी गएनौँ, हामीले चाहिँ सिम्पली एउटा चाहिँ यहाँनिर अब ग्राफ आफै हामी क्रिएट गर्छौँ अब इक्जाम पेपरमा, अर्थात् जसरी भनौँ है, यसरी ग्राफ स्केच गर्छौँ, ग्राफ एउटा चाहिँ क्रिएट गर्छौँ र यो ग्राफमा चाहिँ कर्भको नेचर कस्तो टाइपको हुन्छ, कताबाट कसरी बगेको हुन्छ भन्ने चिजहरू हामी रफली स्केच गर्छौँ भन्न खोजेको यहाँ। Rough sketch of the curve graph determined by the given equation function, अब जसरी बुझ्दा पनि भयो फङ्सनको अर्थात् दिएको इक्वेसनको with the help of different characteristics, विभिन्न क्यारेक्टरिस्टिक्स, अब के को कस्तो क्यारेक्टरिस्टिक्स भन्दा पनि त्यो कर्भको फङ्सन अर्थात् इक्वेसन, अब जस्तो इक्वेसन हामीलाई दिएको हुन्छ त्यसको क्यारेक्टरिस्टिक्सहरूलाई स्टडी गर्दै हामीले त्यसलाई ग्राफमा प्लट गर्ने काम नै के हो त कर्भ स्केचिङ हो भनेर बुझ्नुपर्ने भयो। सो यसमा दुईटा चिजहरू इन्भल्भ हुने भए है। अब जस्तो curve sketching involves contains following steps भनेर मैले लेखेको छु यहाँ। डिटरमाइन एटलिस्ट 4 क्यारेक्टरिस्टिक्स, चारवटा क्यारेक्टरिस्टिक्सहरू डिटरमाइन गर्ने कम्तीमा। अब मैले चारवटै किन भन्ने क्वेसन आउँछ। जस्तो हाम्रो इक्जाममा विशेष गरी अब लङ क्वेसन 4 मार्क्सको क्वेसन आउँदाखेरि अब एउटा मिनिमम रिक्वायरमेन्ट मैले बनाएको, यसमा चारवटा, पाँचवटा, जतिवटा, छवटा, सातवटा, जतिवटा आवश्यक छ त्यतिवटा लेख्ने हो, तर चारवटाभन्दा कम चाहिँ नघटाउने कि भन्न खोजेको एउटा मेरो सजेसन हो यो। एटलिस्ट 4वटा क्यारेक्टरिस्टिक्स गिभन कर्भको, गिभन इक्वेसन, ग्राफ, फङ्सन जे भने पनि भयो र त्यो चारवटा क्यारेक्टरिस्टिक्सहरूलाई आधार बनाउँदै हामीले के गर्छौँ त स्केच गर्छौँ, एउटा बनाउँछौँ, ड्रइङ गर्छौँ। Neat and clean drawing into graph paper with the help of different characteristics mention on first step भनेको पहिलो स्टेपमा हामीले लेखेको चारवटा क्यारेक्टरिस्टिक्सहरूलाई आधार बनाउँदै हामी दोस्रो स्टेपमा के गर्छौँ त तिनीहरूलाई एउटा ग्राफ पेपरमा, अर्थात् अब ग्राफ पेपरमा भन्नाले एक्ज्याक्ट ग्राफ पेपर पर्दैन, हाम्रो ड्रइङ, हाम्रो चाहिँ टेक्स्ट पेपर अर्थात् हामीले लेख्ने गरेको प्लेन पेपरमै हामीले कर्भ चाहिँ बनाएर स्केच गरेर देखाउने काम गर्छौँ यो लङ क्वेसनको लागि। र सर्ट क्वेसनको लागि चाहिँ त्यसको नेचर अर्थात् एक दुईवटा क्यारेक्टरिस्टिक्सहरू लेखिदिनु भनेर आउँछ। अब इभन हो, अड हो, अर्थात् त्यस्ता अब हामी यहाँ पढ्दै जान्छौँ, त्यस्ता क्यारेक्टरिस्टिक्सहरूलाई आधार बनाउँदै यो कस्तो खालको कर्भ हो अर्थात् कस्तो खालको इक्वेसन यसले रिप्रेजेन्ट गर्छ भन्ने चिजहरू चाहिँ हामी त्यहाँ गर्न सक्छौँ सर्ट क्वेसनमा। र लङ क्वेसनमा चाहिँ चारवटा, कम्तीमा चारवटा क्यारेक्टरिस्टिक्स र एउटा निट एन्ड क्लिन ड्रइङ बनाएर हामीले यहाँनिर यहाँ ड्रइङ लेखेको, यहाँ ड्रइङ भएछ, drawing into a graph paper, एउटा ड्रइङ चाहिँ हामीले यहाँ बनाउने काम गर्छौँ भन्ने चिजहरू। अर्थात् मेन थिम हामीले बुझ्नु पर्यो। यो युनिट धेरै गाह्रो माने धेरै गाह्रो, अब सजिलो यसलाई सिम्प्लिफाइड गरेर बुझ्दाखेरि के बुझ्नु पर्यो, एटलिस्ट फोर, कम्तीमा चारवटा क्यारेक्टरिस्टिक्स लेख्ने है, कम्तीमा चारवटा क्यारेक्टरिस्टिक्स लेख्ने र त्यो क्यारेक्टरिस्टिक्सको आधारमा एउटा ग्राफ बनाएर देखाइदिने, ग्राफ कस्तो टाइपको बन्छ भनेर। अब यति सजिलो चाहिँ छैन, अब चारवटा क्यारेक्टरिस्टिक्स के के को आधारमा लेख्ने भन्ने चिजहरू चाहिँ अब हामी यहाँ गर्न जाँदैछौँ। डिटरमाइनिङ क्यारेक्टरिस्टिक्स अर्थात् क्यारेक्टरिस्टिक्स कसरी डिटरमाइन गर्ने भन्ने चिजहरू चाहिँ म यहाँ वान बाई वान, अब मैले 9वटा 10वटा जति पोइन्ट बनाएको छु यहाँ, यो वान बाई वान यो पोइन्टहरू राम्रोसित बुझ्न सकियो भने यो क्यारेक्टरिस्टिक्स पनि आफै बनाउन सकिन्छ अनि ड्रइङ त झन् त्यही क्यारेक्टरिस्टिक्सकै आधारमा गर्नुपर्ने भएको भएर सजिलै हुन्छ। सो फर्स्ट क्यारेक्टरिस्टिक्स एकदमै इजी, जुन हामीले योभन्दा बेसिक कुरा पहिला 8 9 10 तिरै बुझिराखेको कुरालाई अलिकति हामीले यहाँ सिम्प्लिफाइड गर्ने, अलिकति यसलाई म्यानेज गर्ने काम गरिरहेछौँ। पासिङ थ्रु the origin अर्थात् गिभन इक्वेसन, अब कुनै पनि इक्वेसन हामीलाई जसको ग्राफ बनाऊ अथवा जसको स्केच गरेर भनेर दिएको हुन्छ त्यो कर्भ चाहिँ अब आइदर ओरिजिनबाट पास हुन्छ कि हुँदैन भनेर चेक गर्नु पर्यो भने to check whether the curve determined by the equation, त्यो इक्वेसन चाहिँ ओरिजिनबाट पास हुन्छ कि हुँदैन भनेर चेक गर्नु पर्यो भने एकदमै सजिलो छ। यो ओरिजिनबाट पास हुन्छ भन्नुको मतलब अल्जेब्रिक कर्भ हो भनेदेखि त्यहाँ कन्सट्यान्ट टर्म छैन भनेर बुझ्दा पनि हुन्छ। र त्योभन्दा सजिलो के बुझ्ने भने यदि यक्सको भ्यालु 0 राख्दाखेरि त्यसबाट वाइको भ्यालु पनि 0 आउँछ। अब यसको मतलब पासिङ थ्रु the origin भयो, 0, 0बाट पास हुनु भनेको 0, 0 भन्ने पोइन्टलाई त्यो इक्वेसनले सेटिस्फाई गर्नु भनेर बुझ्नु पर्यो। यदि त्यसो नभएर y equal to 0 राख्दाखेरि एक्सको भ्यालु पनि 0 आउँछ भने हामीले बुझ्नु पर्यो that curve passes through the origin. एकदमै सफ्ट छ, इजी छ, यसमा केही पनि छैन, यो त पहिला पनि हामीले बुझिराखेको कुरा हो। यक्सको भ्यालु 0 दिँदाखेरि हैन वाइको भ्यालु के दिन्छ भनेर हेर्ने काम हो। यदि 0 नै दिन्छ भने if x is equal to 0 gives y is equal to 0 then we say it passes through the origin, otherwise not भन्दा हुन्छ। अर्थात् गिभन इक्वेसन ओरिजिनबाट पास हुन्छ कि हुँदैन भनेर इजिली हामीले टेस्ट गर्न सक्छौँ, पहिलो स्टेप्स है। एन्ड then नेक्स्टमा हामी के भन्दैछौँ, एक्सको भ्यालु 0 राख्दा हेर है, अब यो कुरा बुझौँ, एक्सको भ्यालु 0 राख्दा वाइको भ्यालु पनि 0 आउने र वाइको भ्यालु 0 राख्दा एक्सको भ्यालु पनि 0 आउँछ भने त्यो कर्भ चाहिँ ओरिजिनबाट पास हुन्छ भनेर बुझ्ने भन्ने कुरा हाम्रो पहिलो टपिक भयो, पहिलो चिज भयो। त्यसपछि अब दोस्रोमा इन्टरसेप्ट अन the axis भन्छ, एक्सिसमा काटेको पार्ट, जस्तो यो भनौँ, अब यो एक्स एक्सिस हो, यो why axis हो है। अब कुनै पनि कर्भ सपोज गरौँ हामीलाई equation y is equal to x square भन्ने कर्भ दिएको छ है, इक्वेसन दिएको छ। यो कर्भको अब हामीले बनाउँदै जान्छौँ, अर्थात् यो त पुरानो पहिला पनि बनाइराखेका चाहिँ कर्भ हो, यो क्वाड्रेटिक कर्भ हो होइन, क्वाड्रेटिक इक्वेसन हो। यसको चाहिँ फर्म चाहिँ हामी प्याराबोला भनेर भन्न सक्छौँ। र यस्तो खालको कर्भ अर्थात् जस्तोसुकै कर्भ होस् हैन, यसले चाहिँ यक्स एक्सिस र वाइ एक्सिसमा कुन कुन पोइन्टमा इन्टरसेप्ट गर्छ भनेर हेर्नु पर्यो भने पनि अघिकै आइडिया हो, पासिङ थ्रु the origin जस्तै गर्न मिल्छ। एक्सको भ्यालु 0 राख्दाखेरि वाइको भ्यालु कति आउँछ त, मैले यहाँ लेखेको छु वाइको भ्यालु बी आइदियो भने है, यो कुरा बुझौँ, यदि वाइको भ्यालु बी आइदियो भनेदेखि हामीले के बुझ्नु पर्यो, यो चाहिँ 0, बीबाट पास हुने भयो, यो 0, बीबाट पास हुने भयो। अब 0, बीबाट पास हुनु भनेकै यो चाहिँ के हो त, 0 अनि बी भनेको वाइ एक्सिसपट्टिको भयो, यो why intercept भयो। यसरी why intercept निकाल्न यक्सको भ्यालु 0 राख्ने, यक्स इन्टरसेप्ट निकाल्न वाइको भ्यालु 0 राखेर यक्सको भ्यालु जे आउँछ त्यो चाहिँ हाम्रो यक्स इन्टरसेप्ट भयो। सो इन्टरसेप्ट फाइन्डिङ पनि कुनै गाह्रो भएन। यसबाट के हुन्छ भने हाम्रो कर्भ ओरिजिनबाट पास हुन्छ कि हुँदैन भनेर पहिलो नम्बरले भनिदियो। दोस्रो नम्बरले के भन्यो, हाम्रो कर्भ यक्स एक्सिस र वाइ एक्सिसमा कट्छ कि कट्दैन, कट्छ भने कुन पोइन्टमा गएर कट्छ भन्ने चिज पनि दिने भयो। यसरी यो अब एउटा त कट्ने पोइन्ट पत्ता लाग्यो, अर्को ओरिजिनमा छ कि छैन भन्ने पत्ता लाग्यो, भन्दा लगभग दुईटा हाम्रो क्यारेक्टरिस्टिक्स त सजिलैसित हामीले पत्ता लगाउन सकिसक्यौँ होइन। जस्तो मैले इक्जाम्पल ल्याएको छ यहाँ, यदि हामीसित y is equal to 3x plus 5बाट मैले लिनियर इक्वेसन ल्याएको छु, यो लिनियर इक्वेसन चाहिँ अब यक्स एक्सिसमा अर्थात् वाइ एक्सिसमा कहाँ गएर इन्टरसेप्ट गर्छ भनेर पत्ता लगाउनु पऱ्यो भने x को भ्यालु 0 राख्दाखेरि y को भ्यालु यहाँबाट 5 आइरहेछ। सो 0, 5 चाहिँ एउटा पासिङ पोइन्ट भयो र 5 चाहिँ के भयो त y intercept भयो भनेर बुझ्नु पऱ्यो। यसरी y intercept अर्थात् त्यो कर्भको x axis र y एक्सिसमा कुन पोइन्टमा काटिएर जान्छ भन्ने कुरो चाहिँ पत्ता लगाउनु पऱ्यो भने यो आइडिया लगाउने। त्यसै गरी अर्को छ मोनोटोनिसिटी अर्थात् इन्क्रिजिङ अर डिक्रिजिङ टेस्टिङ भन्छ। यो चाहिँ कस्तो हो भने हामीले यो बुझ्नको लागि यसको डोमेन यक्स पार्ट र why part भनेर बुझ्नु पर्यो। म यो तिनटै पोइन्टलाई ग्राफमा कसरी देखाइन्छ अर्थात् यसको मिनिङ कस्तो हुन्छ भन्ने चिज पनि म यहाँ देखाउँछु। यहाँ चाहिँ अहिले बुझिराखौँ, मोनोटोनिसिटी भनेको यो मोनोटोनिक भनेको एकोहोरो भन्ने अर्थमा हो। यो एकोहोरो अर्थात् एकनासे भन्ने अर्थमा हो। यो इन्क्रिजिङ छ, अब एकै नासले बढिराखेको छ अर्थात् घटिराखेको छ भन्ने फाइन्ड आउट गर्नको लागि graph of function y is equal to fx is increasing if fx is less than fy for x is less than y। अब यो कुरा एकदम बुझ्नु पर्यो। जस्तो यो y axis भयो, यो x axis भयो, x एक्सिसमा हाम्रो भ्यालुहरू त यतापट्टि लेफ्टपट्टिको भ्यालु सानो हुन्छ, राइटपट्टिको भ्यालु ठुलो हुन्छ। अर्थात् यसरी बुझौँ, एउटा एक्सिसपट्टि राखेँ मैले, यहाँ सपोज गरौँ 2 छ भने यहाँ 5 हुन्छ हैन। अब यो भ्यालु, यो 2 भ्यालु र है त यो 2 र यो 5 छ, यो 2 र 5 मा हाम्रो जस्तो यक्सको भ्यालु र यक्सको भ्यालु अहिले 2 छ, यतापट्टि पछि 5 भयो र हाम्रो यदि इक्वेसन कर्भ हाम्रो यसरी जानु छ अर्थात् बढ्दो क्रममा छ भने यो 2ले दिने डोमेनमा अब 2 यक्सको भ्यालु 2 राख्दाखेरि वाइको भ्यालु सपोज गरौँ 3 आयो र 5 राख्दाखेरि वाइको भ्यालु चाहिँ सपोज गरौँ 10 आयो भने यसको मतलब यो पार्ट भनेको why part हो अर्थात् रेन्ज पार्ट हो, यो पनि रेन्ज पार्ट हो। 2 को भ्यालु 2बाट 5 मा बढ्दा अर्थात् x is less than y हुँदाखेरि है यक्सको भ्यालु र वाइको भ्यालुमा अब यो यक्स र वाइ नराखेर यक्स 1 यक्स 2 राखेको भए अझ यहाँ बेटर हुन्थ्यो। म अलिकति यतापट्टि बनाउँछु। जस्तो यहाँ अहिले मैले के भन्न खोजेको भने जस्तो हाम्रो यक्स 1 र एक्स 2 मा यदि दुईटा भ्यालु यक्स 1 भन्दा यक्स 2 भ्यालु ठुलो हुँदाखेरि यिनीहरूले दिने रेन्जमा पनि भ्यालु त्यसै गरी त्यही रिलेसनमा बस्यो भने अर्थात् रिभर्स भएन भने यसलाई अझ क्लियर भनौँ। जस्तो हाम्रो कर्भ सपोज गरौँ यस्तो छ र हाम्रो कर्भ यसरी गएको छ भने इन्क्रिजिङ भन्ने बुझ्नु पर्यो। किनभने यसमा यो पोइन्टमा दिने यो भ्यालुभन्दा यो पोइन्टमा दिने यो भ्यालुको लेन्थ के छ त लङ छ, लङ्गर छ, लामो छ। यसको मतलब यो इन्क्रिजिङ भयो यो इन्टरभलमा, एउटा सर्टेन इन्टरभलमा कुनै पनि फङ्सन इन्क्रिजिङ र डिक्रिजिङ हेर्नु पर्यो भने यो यक्स हो, यो पनि यक्स हो, यो पार्ट why हो, यो पार्ट why हो, वाइ भनेको एफएक्स हो है। यसले दिने यो भ्यालुबाट यो भ्यालुमा जम्प हुँदाखेरि यो भ्यालु र यो भ्यालुमा कस्तो रिलेसन छ, यदि यो भ्यालुबाट यो भ्यालु इन्क्रिजिङ छ भने यो भ्यालुबाट यो भ्यालु पनि इन्क्रिजिङ छ भन्ने अर्थमा चाहिँ हामीले के बुझ्नु पर्यो त यो इन्क्रिजिङ छ भन्नु बुझ्नु पर्यो है। यो कुरालाई म अझै ग्राफमा पनि देखाउँछु। मैले तल एउटा ग्राफ पनि बनाइराखेको छु यो तिनटै चिजलाई समेट्नको लागि। हेरौँ है त, जस्तो यहाँ जस्तै अहिले मैले केही कुरा गरेँ पासिङ थ्रु the origin, ओरिजिनबाट pass हुन्छ कि हुँदैन भनेर टेस्ट गर्नलाई जस्तो मैले यहाँ एउटा ब्लू कलरमा एउटा ग्राफ बनाएको छु यहाँ अहिले। जस्तो यो कर्भ चाहिँ के भइरहेछ त यहाँ हाम्रो ओरिजिनबाट पास भइरहेछ है, यो चाहिँ हाम्रो ओरिजिनबाट पास भइरहेछ। किन छ भन्दाखेरि यसको equation y is equal to x square हो है। यहाँ एक्सको भ्यालु 0 राखिदियो भने वाइको भ्यालु पनि 0 आउँछ, अर्थात् वाइको भ्यालु 0 आयो भने एक्सको भ्यालु पनि 0 आउँछ। यो ओरिजिनबाट पास छ, त्यसो भएर यो कर्भ ओरिजिनबाट पासिङ भयो भन्नु पाइयो है, यो ग्रिन कलरको यो। त्यसै गरी अर्को मैले के भनेको थिएँ, इन्टरसेप्टको कुरा गरेको थिएँ। इन्टरसेप्ट कसरी पत्ता लगाउने, जस्तो मैले यहाँ अहिले अर्को एउटा कर्भ बनाएको छु, यहाँ y is equal to x square minus 1, हेरौँ है, y is equal to x square minus 1 भन्ने कर्भ बनाएको छु। यहाँ y is equal to x square minus 1 छ। अब यहाँ मैले x को भ्यालु 0 राखिदिएँ, y को भ्यालु कति आउँछ, y को भ्यालु अभियसली 1 आउँछ। सो 0, 1 चाहिँ एउटा इन्टरसेप्ट भयो हैन। जस्तो यहाँ चाहिँ x को भ्यालु 0 राख्दा y को भ्यालु -1 आउँछ, सरी -1 आउँछ। सो 0, -1 भनेको एउटा पासिङ पोइन्ट भयो, अर्थात् इन्टरसेप्ट यहाँ तल छ। यहाँ यो मैले ग्रिन लेटरले बनाएँ, यहाँनिर छ, यहाँ यो इन्टरसेप्ट छ, यो y intercept भयो, y एक्सिसमा इन्टरसेक्ट गरेको पोइन्ट भयो। त्यसै गरी यही कर्भमा y is equal to x square minus 1 मा y को भ्यालु चाहिँ 0 राखिदियो भने के आउँछ त हेर्नु त, y is equal to 0 राखिदियो भने यहाँबाट x को भ्यालु प्लस ±1 आउँछ। सो यी ±1 एउटा पोइन्ट यहाँ बन्यो, 1, 0 भयो, अर्को -1, 0 भयो। यसरी ±1 आइदियो र इन्टरसेप्टहरू फाइन्ड आउट भयो। अर्थात् यो कर्भमा, अर्थात् यसलाई अझ क्लियरली हेरौँ, जस्तो x square minus y is equal to x square minus 1 भन्ने कर्भमा चाहिँ इन्टरसेप्टहरू कसरी पत्ता लाग्यो त? Y is equal to x square minus 1 मा चाहिँ एउटा चाहिँ 1, 0 भयो, मैले यहाँ रुट लेखिरहेको छु, 1, 0 भयो, अर्को -1, 0 भयो, अर्को 0, -1 भयो। यसरी इन्टरसेप्टहरू इजिली फाइन्ड आउट हुन्छ भनेको कुन कुन पोइन्टबाट पास हुन्छ भन्ने कुरा पत्ता लाग्यो है। ओरिजिनबाट पास हुन्छ कि हुँदैन भन्दा यो त हुँदैन भन्ने कुरा आयो, किन एक्सको भ्यालु 0 राख्दा वाइको भ्यालु 0 यसमा आउँदैन। सो यो दुईटा चिज मैले अगाडि भनेर अब इन्क्रिजिङ डिक्रिजिङ पनि हामी यही फिगरबाट बुझ्न सक्छौँ। जस्तो यो अब इन्क्रिजिङ डिक्रिजिङ फङ्सन आफैमा इन्क्रिजिङ डिक्रिजिङ मात्र भन्न पाइँदैन, कुन चाहिँ इन्टरभलमा भन्ने कुरा हुन्छ। जस्तो मैले यहाँनिर अहिले यसरी बनाएँ, यो हाम्रो एक्स एक्सिस हो है। अब यहाँनिर अहिले यही कर्भमा हेरौँ, यो ब्लू कलरको कर्भ हेरौँ है, मैले हाइलाइट गर्दैछु। जस्तो यो कर्भमा हेरौँ है, यो कर्भमा अहिले के छ त भन्दा यो ओरिजिनबाट पास भएको छ, यो त पुरानो कुरा भइहाल्यो। अब यहाँदेखि अझ अब अझै भनौँ न, यो त इन्फाइनाइटबाट नै आउँछ, यो यता पछाडिदेखि नै यो कर्भ के छ त घट्दो छ, तल आइरहेको छ। यसमा कसरी थाहा हुन्छ यो डिक्रिजिङ छ? यसको मतलब यहाँसम्म चाहिँ यो डिक्रिजिङ छ र यो यहाँ ब्लू कलर छुट्याएँ मैले, यो पोइन्टसम्म यो कर्भ डिक्रिजिङ छ, किनभने यक्सको भ्यालु बढ्दै जाँदा है यहाँको भ्यालुमा दिने लाइन र यो भ्यालुमा दिने लाइनको लेन्थ के छ त योभन्दा यो छोटो छ, त्यसो भएर यो डिक्रिजिङ छ भन्न पाइयो। अर्थात् यो ओरिजिनसम्म यो कर्भ चाहिँ डिक्रिजिङ छ भन्न पाइयो। सिमिलरली अब हेरौँ त यो ओरिजिनभन्दा दायाँपट्टि, अब ओरिजिनभन्दा दायाँपट्टि यहाँबाट मैले छुट्याइदिएँ, यो पोइन्टबाट यतापट्टि जतिसुकै जाओस् यो पनि इन्फाइनाइटसम्म जान्छ, यसको डोमेन इन्फाइनाइट हुन्छ, यो हामी पछि कुरा गर्छौँ डोमेनको कुरा। अर्थात् योभन्दा यतापट्टि यक्सको भ्यालु बढ्दै जाँदा जस्तो यो लाइनमा यो पोइन्टमा दिने यक्सको वाइको भ्यालु र यो पोइन्टमा दिने वाइको भ्यालु हेरौँ है त, यो लाइनको लेन्थ हेरौँ र यो लाइनको लेन्थ हेरौँ, योभन्दा यो लामो छ। त्यसो भएर यो चाहिँ के भन्न पाइयो त, यसमा 2मा दिने भ्यालु हो भने यो सपोज गरौँ 5मा दिने भ्यालु हो भने सपोज गरौँ है, यहाँ 1 मात्रै छ, मैले लेट गरेँ, यो 2मा दिने भ्यालु यहाँ कति छ भन्दा यो लाइनभन्दा 5मा दिने भ्यालु यो लाइन लामो छ, त्यसो भएर यो इन्क्रिजिङ छ। अर्थात् यो 0 0 देखि इन्फाइनाइटसम्म हेरौँ है त, यो कर्भ अनुसार भन्ने हो भने अब इन्क्रिजिङ र डिक्रिजिङ अर्थात् मोनोटोनिसिटीको कुरा गर्ने हो भनेदेखि यहाँ के भन्न पाइयो भने माइनस इन्फिनिटीदेखि 0सम्म हेरौँ है त, माइनस इन्फिनिटीदेखि 0सम्म चाहिँ जिरोपट्टि ओपन हो, योपट्टि ओपन हो, किनभने यो स्टेसनरी पोइन्ट भन्छ यसलाई, यहाँ गएर यो रोकिएको छ, इन्क्रिजिङ डिक्रिजिङ केही पनि छैन। सो माइनस इन्फिनिटीदेखि 0सम्म चाहिँ यो कर्भ डिक्रिजिङ छ, यो ब्लू कलरको है डिक्रिजिङ छ, र फेरि 0देखि इन्फिनिटीसम्म चाहिँ यो के छ फेरि इन्क्रिजिङ छ भन्न पाइयो। यसरी मोनोटोनिसिटीलाई हामी मजाले चेक गर्न सक्छौँ। दुईटा यक्सको दुईटा इन्क्रिजिङ भ्यालुहरूलाई लिएर त्यसको करेस्पोन्डिङ रेन्जमा कस्तो भ्यालु आउँछ, त्यो जस्तो इन्क्रिजिङ भ्यालु लिँदाखेरि डोमेनमा अर्थात् त्यसको रेन्जमा पनि इन्क्रिजिङै भ्यालु आउँछ भनेदेखि चाहिँ त्यो इन्क्रिजिङ भयो, अदरवाइज डिक्रिजिङ भयो भन्न सक्छौँ। यसरी इन्क्रिजिङ डिक्रिजिङ र मोनोटोनिसिटीको कन्सेप्ट हामी सजिलैसित बुझ्न सक्छौँ। यो पनि हाम्रो कर्भ ट्रेसिङ अर्थात् कर्भ स्केचिङमा एकदमै युजफुल हुन्छ है त। यो कुरा बुझौँ। मैले यही चिज यहाँनिर भन्न खोजेको छ। जस्तो यहाँ एउटा इक्जाम्पल पनि दिएको छ मैले, यहाँ मोनोटोनिसिटी कसरी टेस्ट गर्ने भन्दाखेरि ए यो इन्क्रिजिङ डिक्रिजिङ, अब यो डेफिनेसन लेख्दाखेरि मैले यो x one y x one नलेखेर यहाँ एक्स why लेखेको छु। यो कुरा बुझ्ने, वाइ भनेको विशेष गरी हामीले चाहिँ रेन्जमा युज गर्छौँ, तैपनि मैले अहिले एक्स why use गरेँ, यसलाई यसरी लेखे भए अझ बेटर हुन्थ्यो। F x one is less than f x two भएको केस भन्दा भएदेखि सजिलो हुन्थ्यो है। यस्तो भन्दा भए यक्सका दुईवटा भ्यालुहरू भनेर बुझ्दा पनि हुन्छ, केही फरक परेन। यक्स र वाइ भनेको यो यक्सको भ्यालु हो, एफएक्स र एफवाई भनेको यो रेन्जको भ्यालु हो, यो डोमेनको भ्यालु हो, यो रेन्जको भ्यालु हो। डोमेनको भ्यालुहरू दुईवटा इन्क्रिज हुँदै गर्दाखेरि रेन्जमा पनि इन्क्रिजिङै छ भने त्यो इन्क्रिजिङ भयो, अदरवाइज डिक्रिजिङ भयो भनेर बुझ्नु पर्यो है त। यो मोनोटोनिसिटीको कुरा भयो। यसरी हामीले तिनवटा क्यारेक्टरिस्टिक सजिलैसित लेख्न सक्छौँ। ओरिजिनबाट पास हुन्छ कि हुँदैन, इन्टरसेप्ट्स अन the axis कसरी पत्ता लगाउने र मोनोटोनिसिटी अर्थात् इन्क्रिजिङ डिक्रिजिङ कसरी पत्ता लगाउने। यति चिज बुझियो भने अल्जेब्रिक फङ्सनको लगभग चाहिँ एउटा चाहिँ कर्भको नेचर पत्ता लाग्छ, कस्तो हुन्छ, कहाँदेखि कहाँसम्म जान्छ र कहाँ गएर रोकिन्छ अनि कहाँ गएर इन्क्रिजिङ डिक्रिजिङ हुन्छ भन्ने कुराहरू हामी यहाँबाट बुझ्न सक्छौँ। ल अगाडि बढौँ।
यसै गरी मैले यो कर्भको बारेमा अघि नै भनिसकेँ। म अब अर्को पार्ट त नभनौँ, थप क्यारेक्टरिस्टिक्सको बारेमा कुरा गर्दैछु। यो क्यारेक्टरिस्टिक्समा मैले यहाँ इभन अर अड फङ्सनको कुरा गरेँ। इभन अर अड कसरी छुट्याउने भन्दाखेरि पनि इभन अड छुट्याउन एकदमै सजिलो छ। Given function y is equal to fx, अब यो त जेनरल चाहिँ यसको नोटेसन भयो फङ्सनको। Y is equal to fx भन्ने एउटा कर्भ छ। यो कर्भलाई इभन र अड छुट्याउनु पऱ्यो भनेदेखि यक्सको ठाउँमा माइनस यक्सले रिप्लेस गर्दाखेरि, हेर भने त कुनै पनि फङ्सनमा यक्सको ठाउँमा माइनस यक्स राख्दाखेरि, अर्थात् वाइ एफ यसरी भनेर बुझौँ, एफ माइनस एक्स गर्दाखेरि एफएक्स नै आउँछ भने, अर्थात् त्यहाँबाट माइनस आफै हट्छ भने, for example fx is equal to x square भनौँ है, जस्तो fx is equal to x square छ भने है, अब यसमा हामीले एफ माइनस एक्स लेख्यो भने के हुन्छ त भन्दाखेरि त एफ माइनस एक्सको होल स्क्वायर हुन्छ। माइनस एक्सको होल स्क्वायर भनेको त एक्स स्क्वायर नै हो। त्यसो भए फेरि एफएक्ससितै बराबर भयो। सो माइनस राख्दाखेरि पनि यो माइनस आफै अटोमेटिक यहाँबाट रिमुभ भएर जान्छ र ओरिजिनल फङ्सन नै आउँछ भने त्यो हाम्रो इभन फङ्सन भयो भनेर बुझ्नु पर्यो। यदि अड फङ्सन भनेको चाहिँ माइनसले रिप्लेस गर्दाखेरि माइनस अगाडि कमन लिन मिल्छ भन्ने अर्थमा चाहिँ बुझ्नु पर्यो। जस्तो f minus x is equal to minus fx आउँछ भने चाहिँ यो अड फङ्सन भयो है त। माइनस कमन जस्तो त्यस्तो के कस्तो हुन्छ, कस्तोमा केसमा हुन्छ भन्दा fx is equal to x cube भयो भने हुन्छ, सरी एक्स क्युब भयो भने हुन्छ। अर्थात् पावर यस्तो अब ट्रिगोनोमेट्री फङ्सनको इक्जाम्पल लिने हो भने अब जस्तो साइन एक्स भयो भने हुन्छ। साइन एक्समा के हुन्छ त, साइन माइनस एक्स भनेको माइनस साइन एक्स हो। सो कस एक्स लियो भनेदेखि अब कस एक्समा के हुन्छ, माइनस कस माइनस एक्स भयो भने माइनस कस माइनस थिटा भनेको कस थिटा हुने भएको भएर यसमा पनि यो हामी इभन फङ्सन भन्यो। सो कस एक्स इभन भयो, साइन एक्स अड भयो, यक्स स्क्वायर इभन भयो, यक्स क्यु अड भयो। यसरी इभन र अड फङ्सन हामीले इजिली छुटाउन सक्छौँ। माइनस यक्सले रिप्लेस गर्दाखेरि पनि ओरिजिनल इक्वेसन नै आउँछ भने हामी इभन भन्छौँ, माइनस कमन लिएर ओरिजिनल इक्वेसन आउँछ भने त्यो अड भन्छौँ। ल, यो भयो इभन अडको कुरा। अर्को पेरियोडिक फङ्सन भन्छ। यो चाहिँ विशेष गरी ट्रिगोनोमेट्रिक फङ्सनमा हुन्छ। पेरियोडिक फङ्सन कसरी फाइन्ड आउट गर्ने, जस्तो सर्टेन भ्यालु पछि सेम भ्यालु दिने। जस्तो हामीले यहाँ भनौँ एफएक्स is equal to मैले साइन एक्स राखेँ, यहाँ एउटा इक्जाम्पलबाटै लिएँ यसलाई क्लियर गर्नलाई। साइन एक्स राखेँ भने यो पिरियोडिक कसरी पत्ता लगाउने, यसको पिरियोडिसिटी कति, अर्थात् यो पिरियोडिक हो कि होइन भनेर टेस्ट गर्नु पऱ्यो भने एफ यो यक्सलाई कुन चाहिँ यस्तो स्मलेस्ट नम्बरहरू यहाँ एड गर्दाखेरि पनि यक्स प्लस के गर्दाखेरि, अर्थात् साइन यक्स प्लस के एउटा स्मलेस्ट पोजिटिभ नम्बर हामीले एड गर्दाखेरि यो जस्ताको तस्तै आउने, अर्थात् ऊ त्यो साइन एक्स नै आउने भनेको के होला त त्यो? अब यहाँ साइन एक्स नै आउनको लागि के को भ्यालु कति हुन्छ होला त? स्मलेस्ट भ्यालु खोज्दाखेरि त 2 पाई हुनु पर्यो हैन, किनभने यो त एङ्गल हो, एङ्गलमा त वान रोटेसन कुनै पनि अब यो यसमा चाहिँ एकचोटि सिँगै घुमेर आउँदाखेरि त सेम ठाउँमा आइपुग्छ। त्यसो भएर हामीले k is equal to 2 pi is its period भन्छौँ र साइन एक्स चाहिँ पेरियोडिक फङ्सन भन्छौँ। यस्तै केस यदि ट्यानमा हुन्थ्यो भनेदेखि, ट्यान एक्स हुन्थ्यो भने हामी यहाँ ट्यान लगाइदिन्थ्यो भनेदेखि यो के को भ्यालु कति हुन्थ्यो होला भनेर भने हाम्रो पाई मात्रै हुन्छ, किनभने ट्यान यक्स प्लस पाई भनेको चाहिँ हाम्रो ट्यान एक्स हो। सो एउटा सबभन्दा लिस्ट पोजिटिभ भ्यालु एड गर्दाखेरि पनि ओरिजिनल फङ्सन नै आउँछ भने हामी त्यसलाई पेरियोडिक फङ्सन भन्छौँ र त्यो नम्बरलाई चाहिँ त्यो फङ्सनको पेरियोडिक भन्छौँ, पिरियड नम्बर भन्छौँ। अब यसलाई चाहिँ सजिलो छ, फर्मुलाको रूपमा हामीले व्यवस्था बुझ्दा पनि हुन्छ। जस्तो यदि हामीसित साइन एएक्स छ भनेदेखि, अर्थात् यक्सको कोएफिसिएन्ट भएर आएको छ भनेदेखि अब यहाँ चाहिँ हामीले के गर्छौँ त 2 पाई त अब हाम्रो ए नौ हुँदैन थियो भने 2 पाई मात्रै हुन्थ्यो, अब यसलाई त त्यहाँ काट्नुपर्ने हुन्छ, अर्थात् यो यक्सलाई हामीले यस्तो यक्स प्लस केले रिप्लेस गर्नुपर्ने भएको भएर 2 पाई बाई ए भन्ने चिजले रिप्लेस गरिदियो भनेदेखि है, अर्थात् त्यो एड गरिदियो भनेदेखि चाहिँ के हुन्छ त ओरिजिनल एएक्स नै आउँछ। जस्तो हेरौँ न, यक्स प्लस यहाँ मैले के लेखेँ 2 पाई बाई ए लेखेँ, अनि पो के हुन्छ त यहाँ अब एकछिन हेरौँ त, यो 2 पाई बाई ए लेखेको छ भने चाहिँ बल्ल अब के हुन्छ त यो एले यहाँभित्र मल्टिप्लाई गर्छ, सो साइन भयो यहाँ एएक्स प्लस 2 पाई भयो हो। त्यसो भएपछि अब 2 पाई प्लस एएक्स भनेको साइन एएक्स नै भयो, सो एएक्स ओरिजिनल फङ्सन नै आयो।
सो के भयो त, यसको पेरियोडिक चाहिँ 2 पाई बाई ए भयो। सिमिलरली ट्यानको भयो भने चाहिँ पाई बाई ए मात्रै हुन्छ। सो पेरियोडिक यसरी टेस्ट गर्ने। पेरियोडिसिटीले के गर्छ भने सर्टेन टाइम पछि, सर्टेन भ्यालु पछि फङ्सनले एउटै भ्यालु दिन्छ, अर्थात् त्यसको ग्राफ एउटै नेचरको हुन्छ भन्न सक्छौँ। मैले ग्राफमा देखाउँछु यो चिज। जस्तो हाम्रो साइनको चाहिँ अब यस्तो यस्तो देखिन्छ यहाँ अहिले कर्भ, र यस्तो देखिँदाखेरि के हुन्छ त भन्दाखेरि अब हाम्रो सरी यो उल्टो भयो, रिभर्स भयो। साइनको चाहिँ हाम्रो यो कर्भमा यसरी आउँछ, यसरी आउँछ र यसरी आउँदाखेरि सर्टेन भ्यालु योबाट यो भ्यालु एउटा यो सर्टेन भ्यालुमा पुगेपछि फेरि यहाँबाट जसरी यो कर्भको बढाएको थियो त्यसै गरी यो पोइन्टबाट फेरि सेम टाइपले बढ्न थाल्छ, बढ्ने घट्ने हुन्छ। त्यसै गरी यतापट्टि पनि त्यसै गरी सर्टेन एउटा फिक्स टाइमपछि एउटै टाइपको कर्भ बन्छ, अर्थात् पेरियोडिक हुन्छ भन्ने त्यो अर्थमा सानो पार्ट कर्भको सानो टुक्रा बनाएर पनि हामी त्यसको ठुलो टुक्राको बारेमा चाहिँ इजिली भन्न सक्छौँ। त्यसको लागि हामीले पेरियोडिसिटी टेस्ट गर्नुपर्ने हुन्छ। अर्को छ एसिम्प्टोट। अब एसिम्प्टोट भनेको चिज चाहिँ अलिकति नौलो हो यो। यसमा चाहिँ हेरौँ, एसिम्प्टोट भनेको अब जेनरली हाम्रो यो लेभलमा चाहिँ एउटा स्ट्रेट लाइन हो भनेर बुझ्दा हुन्छ, तर माथिल्लो लेभलमा चाहिँ यो कर्भ पनि हुन्छ स्ट्रेट लाइन, सरी यो एसिम्प्टोट भनेको अहिले बुझ्ने यति मात्रै हो। जसरी हामीले ट्यान्जेन्ट बुझ्छौँ, कुनै पनि कर्भलाई कुनै एउटा पोइन्टमा टक्क छोएर जाने, यहाँ अलिक भएन, जस्तो टच चाहिँ अलिकति मात्र टुच्च छोएर जाने, एउटा मात्रै पोइन्टमा टच गर्ने पोइन्टलाई हामी ट्यान्जेन्ट भनेर डिफाइन गरे जस्तै है, सिङ्गल पोइन्टमा टच गर्ने स्ट्रेट लाइनलाई हामी ट्यान्जेन्ट भने जस्तै एसिम्प्टोट चाहिँ यो टच गर्न खोज्ने तर टच नगर्ने, अर्थात् फाइनाइट पोइन्टमा टच नगर्ने, इनफाइनाइट पोइन्टमा गएर टच गर्ने कर्भलाई के अरे स्ट्रेट लाइनलाई हामी एसिम्प्टोट भन्न सक्छौँ। जस्तो म ग्राफ बनाउँछु, यो कर्भ छ भनेदेखि हाम्रो स्ट्रेट लाइन यस्तो भएको छ सपोज गरौँ, यसरी यो बढ्दै उता गएको छ, यो पनि यसरी आएको छ भने यहाँ टच गर्न खोज्ने तर यहाँ टच नगर्ने है, यहाँ टच नगर्ने, मैले टच गरेको जस्तो बनाइरहेको छु तर यो टच नहुने, म यो ग्राफमा देखाउँछु अहिले, यहाँ हातले बनाउँदा चाहिँ अलिक त्यति राम्रो हुँदैन। सो एसिम्प्टोट भनेको त्यस्तो खालको स्ट्रेट लाइन हो जुन स्ट्रेट लाइन चाहिँ कर्भमा टच हुन खोज्ने तर कहिले पनि टच नहुने भन्ने अर्थमा बुझ्नु पर्यो है त, यो बुझ्नु पर्यो। अब यो कसरी पत्ता लगाउने भन्ने यसको आफ्नै मेथड, धेरै मेथड छ, माथिल्लो लेभलमा झन् धेरै मेथडहरू हामीले यहाँ पढ्छौँ, तर विशेष गरी अहिलेको मेथडमा चाहिँ एउटा कुरा मात्रै बुझ्दा हुन्छ। यहाँ एकदम सजिलो मेथडले चाहिँ अहिलेको 11 क्लासलाई अब सिम्प्लिफाइड गरेर भन्दाखेरि चाहिँ के बुझ्नु पर्यो भनेदेखि यदि हामीलाई कुनै पनि इक्वेसन कर्भ अब के दिएको छ, यदि त्यसको एसिम्प्टोट छ भने है, यसको एसिम्प्टोट छ भनेदेखि चाहिँ हामीले के गर्नु पर्यो, जस्तो सपोज गरौँ यो स्ट्रेट यो कर्भ हामीलाई दिएको छ, यो दिएको छ भनेदेखि चाहिँ हामीले के बुझ्नु पर्यो, एक्सको भ्यालु 1 राख्दाखेरि है, एक्सको भ्यालु 1 राख्दाखेरि वाइको भ्यालु कति आइरहेछ, यहाँबाट इन्फिनिटिभ आइरहेछ हो। एक्सको भ्यालु 1 राख्दाखेरि 1 माइनस 1, 1 माइनस 1 हुने बित्तिकै 1 बाई 0 भयो, 1 बाई 0 भएपछि इन्फिनिटिभ आयो। So x is equal to 1 नै के भयो त, यसको एसिम्प्टोट भयो है त। सिमिलरली अब यसलाई फेरि x is equal to 1 मात्रै एसिम्प्टोट, यो त एउटा भर्टिकल लाइन भयो, अर्को होरिजेन्टल एसिम्प्टोट पनि हुन्छ, अर्को अब्लिकहरू पनि हुन्छ। यो सबै अब्लिकहरू अब हामी धेरै चिज यहाँबाट डिपली जाँदैनौँ, हुन त कुनै क्वेसनमा यहाँ अब्लिक पनि फाइन्ड आउट गर्नुपर्ने हुन्छ, र अब अहिले विशेष गरी होरिजेन्टल र भर्टिकललाई विशेष ध्यान दिउँ। र अब अर्को चाहिँ अब यसैबाट सपोज गरौँ यो एक्स माइनस 1लाई चाहिँ मैले उता पठाइदिएँ है त, एक्स माइनस 1लाई चाहिँ उता पठाइदिएँ, यहाँ अहिले अघि क्वेसनलाई मैले अलिकति फरक हिसाबले लेखौँ, एक्स माइनस 1लाई उता पठाइदिएँ, यहाँबाट 1 बाई वाइ छ भने वाइको भ्यालु 0 राख्दाखेरि, वाइको भ्यालु 0 राख्दाखेरि यहाँ के आउँछ, यो 1 बाई 0 भनेको इन्फिनिटिभ आयो। So x minus 1 is equal to infinity, so x is equal to infinity आयो। That's why वाइको भ्यालु 0 राख्दाखेरि त्यो इन्फिनिटिभ आएको भएर y is equal to 0 चाहिँ के भयो त, यसको एसिम्प्टोट भयो। सो एसिम्प्टोट फाइन्ड आउट गर्न के गर्नुपर्ने रहेछ, अब समरीमा भन्दाखेरि कुनै यस्तो भ्यालु, एक्सको कुनै यस्तो भ्यालु जसले अर्को भ्यालुलाई चाहिँ इन्फिनिटिभ बनाओस्। जस्तो एसिम्प्टोटमा asymptote is a straight line or curve, sometime curve which touches the curve at infinity. Infinity भन्ने पोइन्टमा, अब इन्फिनिटिभ भन्ने आफैमा एउटा फाइनल पोइन्टै होइन, इन्फिनिटिभ पोइन्टमा टच गर्छ भन्ने अब त्यो धेरै पर गएर टच गर्छ भन्ने एज्युम गर्न पाइयो, तर अब आफैमा त्यो टच चाहिँ हुँदैन। र त्यसले के गर्छ त, कर्भलाई बाउन्ड गरिदिन्छ कि। अब जस्तै मैले अघि नै बनाएँ एउटा कर्भ, यसरी मैले कर्भ बनाएँ, यो कर्भलाई यदि यो स्ट्रेट लाइनभन्दा छुन छुन खोज्छ भन्नुको मतलब यो स्ट्रेट लाइनभन्दा पारी त्यो जाँदैन हैन, यो स्ट्रेट लाइनलाई छेडेर उता जान सक्दैन, यो कर्भ जति हिँड्छ यतै वारी मात्रै हिँड्छ, यतापट्टि जान सक्दैन भन्ने अर्थमा त बुझ्यो नि त। सो बाउन्ड गर्छ भन्ने अर्थमा बुझ्यो, अर्थात् कर्भको नेचर पत्ता लगाउन इजिली सकियो त्यति गरिदिने बित्तिकै है त। त्यसो भएर कर्भ चाहिँ के हुन्छ त बाउन्ड हुन्छ भन्ने बुझ्नु पर्यो। So it is useful to find. So curve स्केचिङमा त्यही भएर यो युजफुल छ भन्न खोजेको। अब अहिलेको लेभलमा अब धेरै मेथड छन्, तर अहिले हाम्रो अहिलेको लेभलमा चाहिँ हामीले यति मात्रै बुझ्दा हुन्छ। सर्टकटमा मैले लेखेको छु if x is equal to a, यदि यक्सको भ्यालु ए राख्दाखेरि चाहिँ वाइको भ्यालु इन्फिनिटिभ आउँछ भने, हेर त वाइको भ्यालु इन्फिनिटिभ आउँछ भने एक्सको भ्यालु ए राख्दाखेरि वाइको भ्यालु इन्फिनिटिभ आउँछ भने x is equal to a चाहिँ एउटा एसिम्प्टोट भयो। त्यसै गरी वाइको भ्यालु बी राख्दाखेरि एक्सको भ्यालु इन्फिनिटिभ आउँछ भने यो चाहिँ के भयो त y is equal to b चाहिँ एउटा एसिम्प्टोट भयो। यसरी एसिम्प्टोट फाइन्ड आउट गर्ने मेथड सजिलो छ। यसले कर्भलाई बाउन्ड गर्ने काम गर्छ, कहाँबाट कहाँसम्म जान्छ जाँदैन भन्ने चिज देखाउन सकिन्छ। जस्तो मैले यहाँ एउटा बनाएको छु, जस्तो मैले यहाँ अहिले के के कुरा गरेँ, इभन अडको कुरा गरेँ। अब विशेष गरी इभन अडको ग्राफ कस्तो हुन्छ भन्दा इभन फङ्सन, अब विशेष गरी अल्जेब्रिक फङ्सन हो भने, इभन फङ्सन हो भने एक्सको भ्यालु पोजिटिभ भ्यालु राख्दा पनि हेरौँ है त, यक्सको भ्यालु यतापट्टिको पोजिटिभ भ्यालु राख्दाखेरि पनि कर्भ माथि नै जान्छ। जस्तो यो कर्भमा हेरौँ, y is equal to x square भन्ने कर्भमा हेरौँ, y is equal to x square भन्ने कर्भ इभन फङ्सन हो है, यो इभन फङ्सन हो। अब यक्सको भ्यालु पोजिटिभ भ्यालु राख्दा पनि यो कर्भ, यो रेड कलरको है, यो ख्याल गरौँ, रेड कलरको यक्सको भ्यालु पोजिटिभ राख्दा पनि पोजिटिभ माथिपट्टि नै छ यो कर्भ, र नेगेटिभ राख्दाखेरि पनि माथि नै छ। त्यसो भएर इभन फङ्सनमा यो चिज हुन्छ भनेर बुझ्नु पर्यो। यदि अड हुन्थ्यो भने, जस्तो हामीले अड फङ्सन मैले y is equal to x cube भनेको चाहिँ यो ग्रिन कलरको बनाएको छु, यो y is equal to x cube curve हो, y is equal to x cube curve हो। यसमा पोजिटिभ भ्यालु राख्दा चाहिँ पोजिटिभ साइड दिन्छ, यो पोजिटिभ भ्यालु राख्दा चाहिँ माथिपट्टि गयो कर्भ, नेगेटिभ भ्यालु राख्दा चाहिँ ग्रिन तलपट्टि गयो, तल जान्छ भने अर्थात् कर्भको नेचर फाइन्डिङमा पनि अड इभनले काम गर्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को छ यहाँनिर, अब यो त भइहाल्यो अड इभन कुरो। अर्को मैले के भनेको थिएँ, पेरियोडिसिटी। पेरियोडिसिटी चाहिँ म अहिले अर्को साइन कसमा, जस्तो मैले यहाँ अर्को कर्भ देखाएको छु यहाँ अहिले, यो चाहिँ कस्तो भयो भन्दा जस्तो यहाँनिर अहिले यसरी कर्भ बग्दै गएको छ, अर्थात् यो कर्भ हाम्रो के को कर्भ हो भनेर मैले यहाँ लेखिनँ। जस्तो y is equal to cos x को कर्भ हो, यो अर्को पनि होइन, यो पछि हामी बनाउँदाखेरि थाहा पाइहाल्छौँ। सो cos x को कर्भ, cos x भन्ने कर्भ इक्वेसनलाई चाहिँ हामीले ग्राफमा ड्र गर्ने भने यस्तो खालको आउँछ। यो पेरियोडिसिटी मैले 2 पाईमा भनेको थिएँ, हुन त अब यहाँ मैले पाई जस्तो डोमेनमा यक्सहरूको भ्यालु भन्दै जाँदाखेरि अब पाई पनि एउटा नम्बरको रूपमा हामी यहाँ ट्रिट गर्छौँ र सर्टेन अब यहाँ पाईलाई चाहिँ नम्बरको रूपमा गर्छौँ र पेरियोडिसिटी पनि हेर्न सक्छौँ। जस्तो यो हाइट यो पुग्नको लागि फेरि सर्टेन यो पोइन्टमा गएपछि फेरि यही हाइट यसले अकुपाई गरेको छ, फेरि यहाँ पुगेपछि यही हाइट अकुपाई गरेको छ। सो यो भ्यालुहरू सेम छ, अर्थात् यो पेरियोडिक छ भन्नु पाइयो एउटा। र अर्को चाहिँ मैले यहाँनिर के को लागि यसलाई राखेको थिएँ भने पेरियोडिसिटी नै भनौँ न है, यो कसको लागि थियो भने अब साइनको लागि, साइनको पनि यस्तै खालको कर्भ हुन्छ र यो पनि 2 पाईमै गएर चाहिँ सर्टेन भ्यालु, अब 2 पाई भने कति हो भन्दाखेरि हामी यहाँ 2 पाई भने यहाँ हो भन्न सक्छौँ अहिले यहाँ। जस्तो यो भ्यालुमा चाहिँ जस्तो जिरोमा पनि यो 1 दियो र 2 पाईमा पनि अब यहाँ 1 दिन्छ, किनभने कस एक्समा कस 2 पाई भनेको पनि 1 नै हो, कस पाई भनेको चाहिँ -1 हो, यहाँ पाई भएपछि -1 आउँछ, 2 पाई हुँदाखेरि चाहिँ यही आउँछ, अर्थात् 2 पाईमा गएर फेरि यही हाइट दियो है। त्यसो भएर यो चाहिँ पेरियोडिक भयो, अर्थात् पेरियोडिक भयो भने सर्टेन भ्यालु पछाडि कर्भको नेचर एउटै हुन्छ भन्नु बुझिन्छ। र अर्को मैले यसैमा कुरा गरेको थिएँ पेरियोडिसिटी, त्यसपछि आएर एसिम्प्टोटको कुरा गरेको थिएँ। एसिम्प्टोटको लागि चाहिँ मैले अर्को ग्राफ यहाँ बनाएको छु, यो हेरौँ। जस्तो यो कर्भ हाम्रो x axis y is equal to 1 by x को हो, यो y is equal to 1 by x भन्ने इक्वेसनको यो ग्राफ हो। यसलाई हामी ग्राफ बनाउँदाखेरि जस्तै मैले भने नि, जस्तै यो हाम्रो एक्स एक्सिस हो, यो हाम्रो वाइ एक्सिस हो। कर्भ हामीले अब कस्तो खालको त यो के हो, 1, 1बाट पास हुन्छ इजिली भन्न सक्छौँ होइन। यो ओरिजिनबाट पास हुँदैन किनभने एक्सको भ्यालु 0 राख्दा वाइको भ्यालु 0 आउँदैन। सो ओरिजिन हाम्रो यहाँ भएन, यसको पासिङ पोइन्ट भएन। र अर्को एक्स is equal to 0 राख्दा वाइको भ्यालु इन्फिनिटीमा आउँछ, यहाँ एक्सको भ्यालु 0 राख्दा वाइको भ्यालु इन्फिनिटीमा आउँछ। सो 0 राख्दाखेरि वाइको भ्यालु इन्फिनिटीमा आउँछ भन्नुको मतलब हाम्रो x is equal to 0 चाहिँ एउटा एसिम्प्टोट भयो। So x is equal to 0 भनेको हाम्रो why axis हो। सो why axis चाहिँ हाम्रो के भयो त यसको एसिम्प्टोट भयो भन्नु बुझ्नु पर्यो है त। त्यही भएर वाइ एक्सिसमा यो कर्भले छुन खोजेको छ तर छोएको छैन, यो कुरा बुझौँ। छुन छुन खोजेको छ, यो नजिकै गइरहेको छ, सकेको छैन। त्यसै गरी फेरि यक्सलाई यता पठाइदिने हो भने फेरि यसको यक्स एक्सिस पनि त यसको एसिम्प्टोट हुन्छ, कसरी हुन्छ त्यो पनि हामी हेर्न सक्छौँ। जस्तो मैले अघि नै भनेकै चिजलाई चाहिँ अब y is equal to 1 by एक्सलाई simplify गरेर x is equal to 1 by y पनि लेख्न सक्छौँ। यदि वाइको भ्यालु 0 राखिदियो भने है त। Y को भ्यालु 0 राखिदियो भने x को भ्यालु इन्फिनिटीमा आउँछ। त्यसो भए y is equal to 0 पनि यसको एसिम्प्टोट भयो। अब y is equal to 0 भनेको x axis हो है त। सो x axis पनि यसको एसिम्प्टोट भयो। सो यसको एसिम्प्टोट के के हुन्छ भन्दा x axis पनि भयो, y axis पनि भयो। आजको भिडियोमा तपाईहरुलाई मैले general concept, meaning and procedure अर्थात् कर्भ स्केचिङ कसरी गर्ने भन्ने कुराहरू र यसका क्यारेक्टरिस्टिक्सहरूमध्ये केही characteristics passing through the origin, intercepts on the axis अनि monotonicity, increasing or decreasing testing, even odd function, periodic function र एसिम्प्टोटसम्मको कन्सेप्टलाई मैले यस भिडियोमा कभर गर्ने प्रयास गरेको थिएँ। र अर्को भिडियोमा बाँकी रहेको क्यारेक्टरिस्टिक्सहरूको साथसाथै सामान्य कर्भ ट्रेसिङ कसरी गरिन्छ, कर्भ स्केचिङ कसरी गरिन्छ भन्ने चिज लिएर आउनेछु। तबसम्मको लागि यस भिडियोबाट मलाई बिदा दिनुहोस्। Don't forget to subscribe Trending on Maths YouTube channel. Thank you everyone.